बलेसी पानी यो पुरै यो माटो भरिएछ र यता छिरेछ। आज चाहिँ यसलाई काटेर टक्क ड्रेन जस्तो बनाएर परदेखि पानी खटाउने छु म आज।
अरूको त फुल्नु थाल्यो, हाम्रो त फुलेको छैन है। कटिङ गरेर गर्नु त फुलेको छैन, फुल्छ होला भोलि पर्सि। ए त्यो रुन्चे बिरालो कति रुएको क्या। हेलो, गुड मर्निङ, नमस्ते अनि जोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आज पनि म मेरो भ्लगमा उपस्थित भइसकेको छु साथीहरू है। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु आज है।
आज राति हावापानी आएर बार पनि लडाएछ है।
बार कुर्सीहरू लडाइरहेको छ, पानी परेर पुरै चिसो छ। अनि परको गुहालीमा चाहिँ सबै पानीभित्र पसेछ। आज चाहिँ म त्यो काम गर्दैछु। मेरो भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई म त्यसतर्फ लानेछु है त। यो हाम्रो गुहालीमा चाहिँ पानी परेर त्यो माथिल्लोपट्टि पुरै बलेसीमा चाहिँ माटो जमिएछ र त्यही भएर यहाँ सबै यो चिसो यताभित्र पसेछ है माथिबाट। र आज म यही सफा गर्दैछु। मेरो भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई म देखाउने छु। यो चाहिँ आज चाहिँ मैले गर्नुपर्ने काम, यो माथि छानादेखि चुहेको पानी, यो बलेसी पानी यो पुरै यो माटो भरिएछ र यता छिरेछ। आज चाहिँ यसलाई काटेर टक्क ड्रेन जस्तो बनाएर परदेखि पानी खटाउने छु म आज है। आजको मेरो काम यही हुनेछ। कृपया मेरो भिडियो हेर्दै गर्नुहोला साथीहरू। यी ड्रागन फ्रुट यहाँ रोपेको हेर्नु, ड्रागन फ्रुट अरूको त फुल्नु थाल्यो, हाम्रो त फुलेको छैन है। कटिङ गरेर गर्नु त फुलेको छैन, फुल्छ होला भोलि पर्सि। ए त्यो रुन्चे बिरालो कति रुएको क्या क्या तँलाई दाल भात खाँदैन, मासु बिना भात रुच्दैन, के गर्ने? मासु त कहाँ पाउनु, मासु त आफै मार्नु पो पर्छ, मुसा मार्नुपर्छ अनि खानु पाउँछ मासु। ऊ खुट्टामै अल्झाउँछ, खुट्टा खुट्टै दलिएर क्या, ऊ खुट्टा खुट्टा दलिएर यस्तो गर्छ, हिँड्नै दिँदैन। साथीहरू अब म खन्नुतिर लागेँ है त।
आमामा खन्नु पनि साह्रो पो रहेछ। यो वर्षाउनी पुरिहाल्छ। पोहोर पनि यो खनेको, फेरि यसपालि यस्तो बनाएछ। अब यसपालि नि यसरी बनायो, फेरि आगो यस्तै भइहाल्छ। यो बार पनि टनेलको लगाएको, टनेलको छाना लाउने त्यो प्लास्टिकको टेम्पररी लगाएको, तर यो डरै हुने रहेछ। के साह्रो ढुङ्गा हो, बेल्चा नि गाडी नै खोज्दैन। यसरी तल्लो साइड माटो च्याट्ट लगाउनु पर्यो। अलिक सुकेपछि त कक्रिन्छ कि माटो तल्लो साइड बारतिर अलिक लगाइदिँदा। खन्नु पनि चाम्रो छ, ढुङ्गै ढुङ्गा छ। तल्लै साइड माटो चाहिँ थुपार्ने हो।
साथीहरू यो काँडा तपाईँहरूकोतिर यो हुन्छ हुँदैन, यो साह्रै खराब यो काँडा चाहिँ नि। यो पहिले थिएन, यो आएको चाहिँ त्यही 10-12 वर्ष हो, पहिला थिएन। यो काँडाले त साह्रै खतम गर्छ, यस्तो छ काँडा। यो छ्यास्स छुयो कि बिताइहाल्छ। यसलाई उखेल्नु पर्यो, जरै साफ बनाइदिनु पर्यो।
यस्तो यो काँडा थुप्रो छ हाम्रोतिर, यो जताततै जता हेऱ्यो त्यतै। यहीँ सिउरिदिनु पर्यो, यहीँ सुकोस्। ल सिउराइदिएँ त्यहाँ। अर्को पनि छ, यी यता पनि छ, यो पनि हो, यी त्यही खाले काँडा हो। यसलाई पनि अहिले म फन्साउँछु। यो कति छ कति छ यस्तो काँडा त। यहाँ पनि छ अझै। यो टेरिका के साह्रो फैलिएको यो काँडा, यसलाई नै यहीँ सिउरिदिन्छु, यहीँ सुकोस् किक्रिक्क। ल यो लहरा अब मैले यति खनेँ, अब यो खन्दै खन्दै पल्लो छेउ पुर्याउँछु साथीहरू। मैले यसरी खनेर चाहिँ क्लियर गरेँ। ए सट्टै पुरा खनेर माथि झरेको टक्क यसरी खनेर क्लियर गरेँ। यहाँदेखि उँधो जान्छ, यहाँदेखि चाहिँ उँधो बग्छ पानी, यो ओह्रालो जान्छ। यो पनि अहिले सफा गर्छु म। साथीहरू पुरै पसिनै पसिना भयो, आम्मामा फ्यात्तै लुगा त भिजाइ। उफ, यो चेप छ अलिक यहाँ चाहिँ, यो मेवा सुपारीको दल राखेको, बाख्रालाई घाँस पनि निस्क्यो अलिकति त, पसिनाले फ्यात्तै भयो। अब यो खनिसकेँ, अब चाहिँ पानी पऱ्यो भने ढुक्क हुन्छ, पानी यो भित्र छिर्दैन, यता छिर्दैन है। अब चाहिँ ढुक्क भयो। दिन पनि उघ्रियो, अब घाम लाग्न थाल्यो। ए अब घाम लाग्यो, आकाश चाहिँ तर धुम्म धाम्मै छ है। उँभो चाहिँ यता यता घाम आएकोतिर मात्रै, घाम पनि क्लियर त भएको छैन, अलिक धुम्म धामोमा छ। उफ, पुरै गलियो। ओह, यो आँपमा यसरी आउँछ भ्याकुरा, भ्याकुराहरू। यसले त केही लगाइ खान दिँदैन, उडेर गयो।
यो ड्रागन फ्रुट अस्ति हावाले कराक्कै भाँचेछ र यहाँ बाँधिदिएको, यो यस्तो भाँचेछ यहाँ टक्कै यहाँ भाँचेको थियो, जरा लाएर यसले पक्रिराखेको थियो, यो सबै पक्रिएको थियो र पनि हावाले भाँचिदिएछ अनि बाँधिदिएको, तर सर्यो, ओइलाएको छैन, राम्रै छ ड्रागन फ्रुट। लिची रोपेको लिची पनि हावाले बङ्गाएछ ऊ तल। हाम्रो त कतिवटा छ डेरा पनि, एउटा गाउँै छ। अब एउटा हो त्यो परको सानो ढोका भएको हो, यो दाउराको गुवाली, त्यो कुखुराको खोर, उतापट्टि चाहिँ एउटा सानो हाँसको खोर, ऊ त्यो सानो हाँसको खोर, यो सुँगुर खोर भयो, त्यो पनि सुँगुर खोर, यो बाख्राको खोर, यो कुखुराको खोर, अनि यो मेरो टेम्पो राख्ने र जिम गर्ने, यता एउटा किचन, यो चारो सारो पकाउने हैन, अनि त्यो टोइलेट बाथरुम भयो, त्यो परतिरको फेरि एउटा त्यो किचनै हो, किचन अथवा गोदाम भनौँ न, के के यसो राख्नेहरू सामान राख्ने। अनि घर त कति धेरै छ हाम्रो, यो झुप्रो त एउटा गाउँै छ साथीहरू है। ल त साथीहरू, आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। अब मैले तपाईँहरूलाई मेरो घरको देखाएँ, आजको मेरो काम त्यही हो, त्यो गरेँ है भन्दै आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ र अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.